दर्शकवृन्द नमस्कार, म बेलबहादुर थिङ। दर्शकवृन्द, नेपोलियन बोनापार्टले भनेको थिए, मलाई एक असल आमा देऊ, म तिमीलाई एक असल राष्ट्र दिनेछु। वास्तवमा यी आमा भन्ने शब्द कति बहुमूल्य छ। दिल खोलेर रुनको निम्ति उत्तम ठाउँ नै आमाको काख हो भन्ने गरिन्छ। दर्शकवृन्द, आज तिनै महान व्यक्तिको कामको चर्चा गरिरहेका छौँ। हजारौँ भिडबाट एउटा यस्तो मान्छे जन्मिन्छ जुन मान्छेले समाजलाई नै परिवर्तन गरिदिन्छ। हो, तिनै महान व्यक्ति हुनुहुन्छ कान्छी माया फाउन्डेसनका अध्यक्ष डाक्टर दिलबहादुर थोकर। आफू डाक्टर हुनको लागि केही दिन मात्र बाँकी हुँदा आफ्नो जन्म दिने तिनै महान आमालाई गुमाउनु पर्यो। ती आफ्नो आमा गुमाएको पीडा त छँदैछ, तर उहाँको आँखा अगाडि ती समाजहरूमा, ती बस्तीहरूमा भोक र नग्न अनि उपचार नपाएर छटपटाइरहेका त्यस्ता व्यक्तिहरू हजारौँ थिए। अनि उहाँले ती महान आमाबाट आशीर्वाद पाउनको निम्ति हिमालदेखि तराईसम्म विभिन्न सामाजिक कामहरू गर्दै भोकको नग्नहरूलाई लत्ता कपडा र भोजन वितरण गर्नुहुँदै पढ्न नसकेकाहरूलाई एउटा ज्ञानको ज्योति बनेर विद्यार्थीलाई निःशुल्क रूपमा पढाउँदै उहाँ साँच्चै समाजका एक उदाहरणीय व्यक्तिको रूपमा परिचित हुनुहुन्छ डाक्टर दिलबहादुर थोकर। हो, वास्तवमा उहाँ जस्तो व्यक्तिहरू हाम्रो समाजको निम्ति खाँचो छ। तिनै महान व्यक्ति डाक्टर दिलबहादुर थोकरलाई सल्युट गर्न चाहन्छु, उहाँलाई सम्मान गर्न चाहन्छु, उहाँको कामको प्रशंसा गर्न चाहन्छु। हो, तिनै डाक्टर दिलबहादुर थोकरले सर्लाहीमा गरेको कामको आज हामी चर्चा परिचर्चा गर्नेछौँ भने त्यहाँको गाउँपालिकाले उहाँले गरेको सम्मान पनि हामी देखाउनेछौँ।
वास्तवमा तपाईँहरूले जहाँ पनि गर्न सक्नुहुने थियो, तर यही बसबरियामा आएर, बसबरियामा पनि हाम्रै जन्म धरतीमा जहाँ जन्म भएको छ त्यही ठाउँमा आज जुन बच्चाहरूको झोला र त्यो ड्रेस कपडा के कपडा थियो अनि चामल गरिबहरूलाई राहतको व्यवस्था त्यहाँबाट यहाँ आएर जुन तपाईँहरूले यहाँ हाम्रो फेरि ठ्याक्कै चुनावको बेला पनि छ, त्यो बेलामा पनि एउटा ठुलो सहयोगको रूपमा जुन गर्नुभएकोमा म पुनः सम्पूर्ण टिमलाई व्यक्तिगत र गाउँपालिकाबाट पनि धन्यवाद गर्न चाहन्छु।
Je suis très contente d'être ici aujourd'hui. J'ai vu vraiment la beauté aussi du Népal, les gens qui sourient et c'est vraiment un réel plaisir pour moi d'être ici avec vous.
हामी काभ्रेमा मात्रै किन सीमित रहने? वास्तवमै काभ्रेमा मात्रै मैले प्रोग्राम गर्ने हो भने, यदि मेरो धुलिखेल नगरपालिकामा मात्रै प्रोग्राम गर्ने हो भने सायद यो आउने चुनावमा चाहिँ दावेदार म हुन्थ्यो होला स्वतन्त्रबाट।
तपाईँहरूले जुन योगदान यहाँ आफ्नो अमूल्य समय यो गर्मीको मौसममा पनि, यति गर्मीको समयमा पनि आएर यहाँ रोजेर जुन गर्नुभयो, यसको लागि म धेरै खुसी छु र सम्पूर्ण गाउँवासी पनि खुसी छ।
उहाँको चाहिँ पहिलोचोटि नेपाल आउनुभएको अरे, त्यही भएर नेपालमा चाहिँ उहाँले चाहिँ एकदमै मान्छेहरू खुसी भएको देखेर, तर त्यो उहाँको देशमा चाहिँ त्यो फ्रान्समा चाहिँ मान्छेहरू त्यस्तो खुसी भएको हाँसेको देख्दैन भन्नुहुन्छ।
नमस्कार सबैमा। आदरणीय यस सभाका सभापतिज्यू डाक्टर दिलबहादुर थोकर सरलाई म आतिथ्य ग्रहणको लागि म सभाध्यक्षको रूपमा चाहिँ आतिथ्य ग्रहणको रूपमा गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै अन्य हाम्रो चाहिँ मेन गार्जियनसिपको रूपमा हामीलाई सहयोग गर्नुहुने, सबभन्दा अहिले गार्जियनसिपको जस्तो भूमिका निभाइदिने हाम्रो मेयरज्यू, गाउँपालिका यस गाउँपालिकाका मेयरज्यू प्रमुख अतिथिको रूपमा आतिथ्य ग्रहण गरिदिनुको लागि। त्यस्तै हामीलाई यहाँ सहयोग गर्न आउनुहुने हाम्रो ठाउँलाई
स्पेसल गेस्ट।
सहयोग गर्नुको रूपमा स्पेसल गेस्टको रूपमा पाल्नुभएका फ्रान्सबाट आउनुभएका टेरे प्युरे एन्ड
एसोसिएसनको
एसोसिएसनको डोनर एज अ स्पोन्सरको रूपमा आउनुभएको mister Tere Pure, mister Dyer and माइल्सलाई हामी उहाँलाई चाहिँ आसन ग्रहणको लागि अनुरोध गर्दछौँ।
mister Dyer and Miles
त्यस्तै हाम्रो यो आसन ग्रहणको क्रममा हाम्रो चाहिँ विशेष अतिथिको रूपमा चाहिँ एज अ कन्सल्टेन्टको रूपमा थापाथलीबाट चाहिँ एज अ गाइनोकोलोजिस्टको रूपमा आउनुभएको डाक्टर सञ्जीव लुन्जेललाई आतिथ्य ग्रहणको लागि।
क्रममा विशेष अतिथि
त्यस्तै हाम्रो डाक्टर नेपाल मेडिकल कलेजबाट आउनुभएको डाक्टर सरोज शाह, उहाँलाई, डाक्टर प्रमोद शाह, हाम्रो सिस्टर सफलता बहिनी मिस तामाङ, उहाँ मिस तामाङ नै हुनुहुन्छ। 2021को रञ्जना तामाङ 2022को मिस तामाङ, सुशीला, डाक्टर सुशीला
चलाउनु
हाम्रो सहयोग गर्नुको लागि गरिदिनु भएको हाम्रो
हो, हजुर, चलाउनु हुन्छ सर।
सरलाई। त्यस्तै आसन ग्रहणकै क्रममा अगाडि बढाउँदाखेरि हाम्रो डाक्टर सुधाकर झा उहाँलाई आतिथ्य ग्रहण, डाक्टर प्रकाश सिंह,
ए, गर्नु सर, गर्नु गर्नु। कागज गर्नु, कागजै यस्तो तनाव हुन्छ सर। म त जिन्दगीमा सर
हाम्रो नवीन राम उहाँलाई नि आतिथ्य ग्रहणको लागि हार्दिक निमन्त्रणा गर्दछु।
यो गाउँमा मर्दा यस्तो देखायो भने।
त्यस्तै यस कार्यक्रमलाई सञ्चालनको रूपमा अगाडि बढाइदिनको लागि उता सुनिल उहाँलाई नि हाम्रो अग्रज, हाम्रो एकदम स्टेपमा स्टेपमा सहयोग गर्नुहुने हाम्रो दाजु रविन्द्र राई यादव उहाँलाई अनि त्यस्तै हाम्रो आतिथ्य ग्रहणकै क्रममा एकजना सिस्टर छुट्नु भएको छ, हाम्रो सिस्टर रानी, उहाँलाई नि आतिथ्य ग्रहण गरिदिनको लागि। यो सँगै हाम्रो आतिथ्य ग्रहणको क्रम सकिन्छ र अगाडि को कार्यक्रम अगाडि बढाउनको लागि म मेयरज्यूबाट चाहिँ अनुमति चाहन्छु। हुने मेन स्पोन्सरको रूपमा फ्रान्सबाट आइदिनु भएका मेयर हाम्रो मेन स्यामुएल हाम्रो यो ट्यारे प्युरेलाई दुई शब्द बोलिदिनको लागि उहाँले आफ्नै ल्याङ्ग्वेजमा बोलिदिनु भए पनि हामीले मिलाएर बुझिदिनु हुनको लागि अनुरोध गर्दछु।
Today, I just look people with a smile, always smile on big heart, very big heart. Just that.
आज चाहिँ मैले
For me, very important, very good experience.
आज चाहिँ धेरै मान्छेहरू चाहिँ उहाँले चाहिँ ठुलो एकदमै हाँसमुख देखेरै होइन, एकदमै भित्र मनदेखि खुसी भएकोदेखि, एकदमै दिलदेखि खुसी भएको देखेर त्यो चाहिँ उहाँको लागि चाहिँ एउटा नयाँ अनुभव भयो भन्नुहुन्छ। धन्यवाद।
Je suis très contente d'être ici aujourd'hui. J'ai vu vraiment la beauté aussi du Népal, les gens qui sourient et c'est vraiment un réel plaisir pour moi d'être ici avec vous.
Big experience for her because she see always just people happy smile.
चाहिँ पहिलोचोटि नेपाल आउनुभएको अरे, त्यही भएर नेपालमा चाहिँ उहाँले चाहिँ एकदमै मान्छेहरू खुसी भएको देखेर, तर त्यो उहाँको देशमा चाहिँ त्यो फ्रान्समा चाहिँ मान्छेहरू त्यस्तो खुसी भएको हाँसेको देख्दैन भन्नुहुन्छ।
ल, अब कार्यक्रम गर्दै जाँदा कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमको अन्त्यतिर केही शब्द हाम्रो सर, हाम्रो अग्रज, हाम्रो मुख्य अतिथिको रूपमा र हामीलाई अहिलेसम्म सहयोग गर्नुहुने हाम्रो मेयरजी राम अयोध्या यादवज्यूलाई आजको यो कार्यक्रम कस्तो लाग्यो दुई शब्द भनिदिनु र सम्मानपत्र उहाँका हातबाट वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सम्मानपत्र वितरण गरिदिनु।
आज धेरै खुसीको दिन हो। हाम्रो जरणबाट र हाम्रो डाक्टर साहब लगायत सम्पूर्ण टिम आएर जिल्लाभरिमा हाम्रो बसबरिया गाउँपालिका नै तपाईँहरू रोज दिनुभएकोमा म सम्पूर्ण गाउँपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट म सम्पूर्ण टिमलाई सबभन्दा पहिला नमस्कार र धन्यवाद गर्न चाहन्छु। वास्तवमा तपाईहरूले जहाँ पनि गर्न सक्नुहुने थियो, तर यही बसबरियामा आएर बसबरियामा पनि हाम्रै जन्म धरतीमा जहाँ जन्म भएको छ त्यही ठाउँमा आज जुन बच्चाहरूको झोला र त्यो ड्रेस कपडा के कपडा थियो अनि चामल गरिबहरूलाई राहतको व्यवस्था त्यहाँबाट यहाँ आएर जुन तपाईँहरूले यहाँ हाम्रो फेरि ठ्याक्कै चुनावको बेला पनि छ, त्यो बेलामा पनि एउटा ठुलो सहयोगको रूपमा जुन गर्नुभएकोमा म पुनः सम्पूर्ण टिमलाई व्यक्तिगत र गाउँपालिकाबाट पनि धन्यवाद गर्न चाहन्छु। वास्तवमा जुन कार्यक्रम हजुरहरूले गर्नुभयो एकदम सराहनीय काम हो, राम्रो काम हो। यसबाट मलाई लाग्छ आज यो गाउँमा जुन डाक्टर साहबहरूले पनि अलि मलाई लाग्छ कि अलि टाइममा कतै कतै अलिकति मिस्टेक भएको छ, तर अब यस्तो भयो भने हामीले एकदम ठिक्क यो यति समयदेखि यो राहत बाँडिदिने, यति टाइमदेखि यति यो डाक्टरहरूलाई राख्ने भनेर एउटा एकदम क्लियरमा आउनु पर्थ्यो कि। तर त्यहाँ एकैचोटि सबै जुटिसकेपछि अलिअलि लाग्यो, बाध्य भएर पुलिस पनि बोलाउनु पर्यो। तर अब आइमाईको, अब आइमाईले, अब आइमाई पुलिस नै चाहिन्छ यहाँ, अब त्यो हामी पुलिसले के गर्ने उसलाई, त्यो पनि समझदारीको हिसाबमा जुन भयो उहाँ जुन हाम्रो यहाँको जनताले उपलब्धि पाउनुभयो हजुरहरूबाट, यो गाउँपालिकाले आजको दिन पनि भोलिको दिन पनि तपाईँहरू जुन एकदम राम्रो सराहनीय काम गर्नुभएको छ त्यसमा कतै बिसर्ने छैन। यो गाउँपालिकामा तपाईँहरू सधैँको लागि र भोलिको लागि पनि यो कार्यक्रममा स्मरणीय हुन्छ र तपाईँहरूले जुन योगदान यहाँ आफ्नो अमूल्य समय यो गर्मीको मौसममा पनि यति गर्मीको समयमा पनि आएर यहाँ रोजेर जुन गर्नुभयो यसको लागि म धेरै खुसी छु र सम्पूर्ण गाउँवासी पनि खुसी छ। यस्तै कार्यक्रम अरू पनि यहाँ आएर किन के छ, यो पिछडिएको गाउँ हो, पछि पनि गाउँपालिका छुटेको छ, तैपनि यो गाउँपालिकामा हामी यता 74मा चुनाव आउँदा जित्दा फेरि हामीहरूको आश्विनमा चुनाव भएको थियो, अब अहिले 5-6 महिना बाँकी नै थियो। देशको सेड्युलको हिसाबमा 6 महिना अग्रिम चुनाव अब हुन लागेको छ। यसको बावजुद हामीले यो गाउँपालिका 29.4 वर्ग किलोमिटरको गाउँपालिका बनेको छ। पश्चिम तपाईँको बगमतीले घेरेको छ, पूर्व लखनदेई।
कार्यका है यस प्रोग्रामका सभाध्यक्षको रूपमा समापन गरिदिनुको लागि डाक्टर दिलबहादुर थोकरलाई दुई शब्द आफ्नो हृदयदेखि भनिदिनको लागि सादर निमन्त्रण दिन्छु।
धन्यवाद मेरो मित्र डाक्टर अशोक कुमार मिजारज्यूलाई। आजको यस हाम्रो महिला स्वास्थ्य शिविर तथा हाम्रो ब्याग, सेनिटरी प्याड र खाद्यान्न लत्ता कपडा वितरण कार्यक्रमका यस कार्यक्रमका प्रमुख अतिथि र हाम्रो विशेष अतिथिको रूपमा फ्रान्सबाट आउनुभएको हाम्रो मिस्टर डायर र उहाँको छोरी माइल्स र यस कार्यक्रममा हामीलाई हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका हाम्रा कन्सल्टेन्ट, हाम्रो गाइनोकोलोजिस्ट कन्सल्टेन्ट डाक्टर सञ्जीव योन्जन सर र मेरा सम्पूर्ण चिकित्सक मित्र र मिस तामाङका टिमहरू र हाम्रा नर्स, मेरा अनि गोकुल रोकाए र पत्रकार साथी र सबै सम्पूर्ण कान्छीमाया तामाङ फाउन्डेसनले हरिपुर नगरपालिकामा हामीले चाहिँ मुसहर बस्तीमा कार्यक्रम गरेको थियो यसको केही महिना अगाडि। आज हामीले चाहिँ मुसहर बस्ती हामी काभ्रेमा मात्रै किन सीमित रहने, वास्तवमै काभ्रेमा मात्रै मैले प्रोग्राम गर्ने हो भने, यदि मेरो धुलिखेल नगरपालिकामा मात्रै प्रोग्राम गर्ने हो भने सायद यो आउने चुनावमा चाहिँ दावेदार म हुन्थ्यो होला स्वतन्त्रबाट डाक्टर दिलबहादुर तामाङ। तर डाक्टर दिलबहादुर तामाङलाई कुनै त्यो लोभ, पदको लोभ होइन कि मैले चाहिँ नेपालको हिमाली भेगदेखि तराईसम्म हरेक ठाउँमा हामीले पुगेर चाहिँ हामीले जनताको सेवा गर्न सकोस् भन्ने हाम्रो मेन धारणा हो। र हामी चाहिँ हाम्रो शिविरमा देखावटी शिविर गर्दैनौँ, हामीले चाहिँ कुनै इफेक्टिभ शिविर दिन, कुनै राम्रो काम गरेर मान्छेहरूलाई देखाउन चाहन्छौँ। हामीले शिविर मात्र गर्ने होइन, दिलबहादुर तामाङले चाहिँ एउटा शिक्षामा र मान्छेलाई एउटा स्वास्थ्यमा उपचार गर्न नसकेको मान्छेहरूलाई र सिपमूलक तालिमहरूमा अभिप्रेरित गर्ने काम हाम्रो कान्छीमाया तामाङ फाउन्डेसनले गर्छौँ। र कान्छीमाया तामाङ फाउन्डेसन एउटा मेरो आमाको नामबाट खोलेको एउटा संस्था हो। यो संस्थाले अहिले छोटो समयमा हामीले थुप्रै कामहरू गरिसकेको छौँ। हामीले यसलाई एनजिओको रूपमै चलाइरहेको छौँ। यहाँ हाम्रो डोनरहरूले हामीलाई सपोर्ट गरिरहेको छ र यो सबै सपोर्ट भनेको हाम्रो फ्रान्सबाट उहाँहरू डोनरहरूले नै गरेर गरेको प्रोग्राम हो। सायद म त एउटा आवाजविहीनहरूको आवाज मात्रै हो, म आफैमा सम्पूर्ण मान्छे त होइन। मैले चाहिँ कसैसँग मागेर ल्याएर बाँड्ने हो, तर हामीले बाँड्दाखेरि पनि कसैले नपाउने मान्छेले पाओस्, जुन भोका मान्छेले पाओस् भन्ने हाम्रो धारणा हो। यो स्वास्थ्य शिविरमा यो खाद्यान्न वितरण कार्यक्रममा चाहिँ काहीँ न काहीँ हामी चुकेकै छ, हाम्रो तर्फबाट चुकेकै छ र यहाँ म्यानेजमेन्ट सिस्टमबाट म्यानेजमेन्टबाट पनि चुकेको छ। तर हामी यति हतारमा कार्यक्रम गऱ्यौँ कि अब मलाई फुर्सदै छैन। म एउटा गाउँपालिका नगरपालिकामा करारको रूपमा काम गरेको मेडिकल अफिसर डक्टर भएको कारणले म यो टाइमहरू म्यानेज गर्नै सक्दैन। त्यही भएर यति छोटो समयमा पनि जे भए पनि राम्रो कार्यक्रम भएको छ। म त्यसको लागि यो आयोजक टिम र यो गाउँपालिकाको अध्यक्ष र सम्पूर्णलाई र मेरो टिमलाई एउटा फोन कलको भरमा आउनुभएकोमा धन्यवाद दिन चाहन्छु। आगामी दिनमा हामी यस्तो कार्यक्रमहरू अझ गर्नेछौँ। र मेरो अलि स्वर त राम्रो छैन, मलाई अलि सन्चो भइरहेको छैन, तर नभए तापनि तपाईँहरूको जनताको लागि यसरी खट्न पाउँदाखेरि मलाई खुसी लागेको छ। मेरो अब डोनरहरूले केही बुझ्दैन नेपालीमा, त्यही भएर म इङ्ग्लिसमा छोटो।